अभिवादन सबैलाई। मृत्युलाई अभाव गरिरहनलाई उपाय हो तत्त्वमसि महावाक्यपूर्वक चैतन्य परमात्माको अनुभवमा रहिराख्नु। मृत्युलाई अभाव गरिरहनलाई उपाय हो तत्त्वमसि महावाक्यपूर्वक चैतन्य परमात्माको अनुभवमा रहिरहनु। चैतन्य परमात्माको अनुभवमा रहिरहेपछि मृत्युको अभाव हुन्छ। चैतन्य परमात्माको अनुभव मात्रमा रहिरहेपछि मृत्युको अभाव हुन्छ। किनभने यो जो चैतन्य परमात्मा छ, यो त तत्त्वमसि महावाक्यबाट पाइने अनुभव हो। तत्त्वमसि महावाक्यबाट पाइने जो चैतन्य आत्मा हो, अर्थात् चैतन्य परमात्मा जो हो, यसमा मृत्यु छैन। त्यसैले मृत्युको अभाव गरिरहनलाई उपाय हो यो जो महावाक्य तत्त्वमसि महावाक्य पूर्वक चैतन्य परमात्मा मात्रमा रहिरहनु। यो प्रसङ्ग हो मृत्यु विरुद्ध अन्तर्राष्ट्रिय अखण्ड अभियान अन्तर्गतको दोस्रो दिनको अभिव्यक्ति। मृत्यु विरुद्ध अन्तर्राष्ट्रिय अखण्ड अभियानको दोस्रो दिनको अभिव्यक्ति, अर्थात् मृत्युलाई अभाव गरिरहनलाई यसका लागि तत्त्वमसि महावाक्यपूर्वक चैतन्य परमात्माको अनुभवमा रहिरहेपछि हर हालतमा मृत्युको अभाव सधैँ भइरहन्छ र सधैँ चैतन्य परमात्माको सद्भाव रहिरहन्छ। चैतन्य परमात्मा मात्रको स्थिति हुन्छ। यस्तो स्थिति सम्भव हुन्छ तत्त्वम असि, यो महावाक्य हो, यो संस्कृत महावाक्य हो। मृत्युलाई जितेर सधैँ मुक्त स्वरूपमा, सधैँ मोक्ष स्वरूपमा रहिरहनलाई यो उपाय हो। यो जो उपाय हो तत्त्वमसि महावाक्यपूर्वक चैतन्य परमात्मा मात्र रूपले रहिरहनु, यो दोस्रो दिनको अभिव्यक्ति। दोस्रो दिन भन्नाले आज विक्रम सम्वत 2080 साल फागुन महिनाको 2 गते बुधबारमा, यो इस्वी सम्वत अनुसार 2024 फेब्रुअरी 14 तारिक वेडनेसडे, अनि तिथि अनुसार माघ शुक्ल पक्ष, तिथिको अनुसार यति बेला पनि माघ पक्ष नै रहिरहन्छ। यो सबैभन्दा वैज्ञानिक हो। तिथिको जो हिसाब किताब छ, सूर्य चन्द्रमा पृथ्वी जो तिथि छ, यिनीहरूको जो भ्रमण छ, जो भौगोलिक रूप हो, यसको हिसाब किताब जो सबैभन्दा वैज्ञानिक छ, जो वैदिक हो, यो अनुसारको तिथि अनुसार माघ शुक्ल पक्ष पञ्चमीको दिन आज बुधबार दोस्रो दिन मृत्यु विरुद्ध अन्तर्राष्ट्रिय अखण्ड अभियान अन्तर्गतको यो दोस्रो दिन।
यसमा हामीले मृत्युको अभावपूर्वक केवल चैतन्य परमात्मा मात्रमा हाम्रो स्थिति यसमा हामीले यस्तो आफूलाई राख्न सक्छौँ, चैतन्य परमात्मा रूपले स्थिति। किनभने चैतन्य जो परमात्मा हो, चैतन्य भन्नु परमात्मा भन्नु एउटै हो। अब यो चैतन्य परमात्मा जन्मिएको होइन, त्यसैले यसको मृत्यु हुँदैन। मृत्यु रहित हुनलाई जो जन्म रहित हो उसैलाई लिनुपर्ने हुन्छ, किनभने जन्मिएको चिज त मर्छ नि। जस्तो शरीर जन्मिएको हो त्यसैले मर्छ, जसबाट हामीलाई यथार्थमा काम दिँदैन, किनभने आउने जानेले हामीलाई यथार्थ काम दिँदैन। हामीलाई त सधैँ रहिरहने जो छ त्यसले मात्रै काम दिन्छ। सधैँ रहिरहने त चैतन्य परमात्मा हो, जुन मृत्युको अभाव छ, जहाँ मृत्यु छँदै छैन, किनकि सदाकालीन हो नि। सदाकालीनमा त मृत्यु हुँदैन नि, जन्म मृत्यु यस्तो आउने जाने हुँदैन सदाकालीन। चैतन्य परमात्मा जो हो यो त सदाकालीन हो, र हामीहरूको यथार्थ स्वरूप चैतन्य परमात्मा हो। हामीले आफूलाई चैतन्य परमात्मा रूपले उभ्याउन सक्छौँ भने, चैतन्य परमात्मा रूपले हामी रहिरहन सक्छौँ भने त यो त अतुलनीय कुरा हो नि त। यसको तुलना त संसार रूपले, विश्व ब्रह्माण्ड रूपले, शरीर रूपले त कहिले पनि हुन सक्दैन नि त। हर हालतमा कहिले पनि चैतन्य परमात्माको तुलना अरू प्रकारले हुन सक्दैन, शरीर संसारको प्रकारले हुन सक्दैन। किनभने शरीर त अब यो आजसम्म बाँचे पनि भोलिसम्म निश्चय नभएको जात हो यो शरीर। आजसम्म हामी शरीर रूपले रहे पनि बाँचे पनि तर यसको ग्यारेन्टी त भोलिसम्म छैन नि। जुन मृत्यु उन्मुख हो, फेरि जन्मिएको शरीर मृत्युतर्फ नै गइराखेको छ, किन जन्मिएको कारण। संसारको हालत पनि त्यही छ। अब यो सब हामीलाई गराइदिएको छ मायाले। यो तिनटाको भूमिका छ हामीलाई गडाउनमा, हामीलाई डुबाउनमा, हामीलाई दुःख चिन्ता डरको सागरमा समुद्रमा पार्नमा मुख्य भूमिका तिनटाको छ। त्यो हो मायाको, अविद्याको, अज्ञानको। मायाको किन हो भने अब यसले तत्त्वमसीलाई देखाउँदैन, महावाक्यलाई यसले कहिले पनि देखाउँदैन, ज्ञान गए देखाउँदैन मायाले। किनभने मायामा त शरीर संसार छ, शरीर संसारको त मृत्यु र प्रलय रहेको छ। अब यो जो महावाक्य छ तत्त्वमसी, यसमा त न संसार छ न शरीर छ। यो जो महावाक्यमा त स्थायी मात्रै छ, अस्थायी त छैन। त्यसैले मायाले देखाउँदैन। यो तत्त्वमसी महावाक्य मायाले कहिले पनि देखाउँदैन, किन आफूको नाश हुन्छ। तत्त्वमसी महावाक्यलाई लियो कि माया आफ्नो नाश हुन्छ। जो अहङ्कार रूपले रहिराखेको छ त्यसको नाश हुन्छ। अहङ्कारले त आफ्नो नाश चाहँदैन नि। त्यसैले सबैभन्दा दुःख रूप जो मृत्यु हो, जो जन्मको कारणले हुन्छ, जहाँ जन्म नै छैन त्यसलाई नै लिनुपर्ने हुन्छ। चैतन्य परमात्माको जन्म छैन, जन्म हुँदैन, त्यसैले त्यहाँ मृत्यु छैन। यसैले मृत्यु रहित हुनलाई मृत्यु विरुद्ध अन्तर्राष्ट्रिय अखण्ड अभियानका लागि लिनुपर्ने हुन्छ महावाक्य तत्त्वमसि। अब यो तत्त्वमसि भन्ने जो छ यसमा तिनवटा शब्द छ, तिनवटा शब्द छ तत्त्वमसीमा। तत् एउटा, त्वम दोस्रो, असि तेस्रो, तीनटा शब्द तत् त्वम असि। तत्को अर्थ हुन्छ परमात्मा, तत्को अर्थ हुन्छ परमात्मा, त्वमको अर्थ हुन्छ आत्मा, त्वमको अर्थ हुन्छ आत्मा। असीको मतलब के हो भने आत्मा र परमात्मा एउटै हो भन्ने जनाउँछ असीले, असी शब्दले। यसरी तत्त्वम असीको अर्थ हो केवल परमात्मा मात्रै, केवल चैतन्य परमात्मा मात्रै। अर्थात् अमर आत्मा र परमात्मा एउटै हो। यसलाई संस्कृतमा भनिन्छ तत्त्वम असि। यसैले यो महावाक्य हो जसमा साह्रै ठुलो शक्ति छ। कस्तो शक्ति छ भने मृत्युलाई सधैँ अभाव गराएर आफ्नो विद्यमानताको साक्षात् अनुभव सम्भव हुन्छ। मृत्युलाई सधैँका लागि अभाव गराएर सधैँ रहिरहने जो चैतन्य परमात्मा हो, जो तत्को अर्थ, त्वमको अर्थ, तत्त्वम असीको जो अर्थ हो, अमर रूपले, सधैँ मोक्ष रूपले, सधैँ मुक्त रूपले, परिपूर्ण रूपले रहिरहने हैसियत दिन्छ यसले। त्यसकारणले मृत्युको अभाव गरिरहनलाई तत्त्वमसि महावाक्यपूर्वक चैतन्य परमात्मा रूपले साक्षात रूपले अनुभव गरिरहनु हो। यस कारणले यो जो तत्त्वम असि भन्ने जो तीनटा शब्द छ, यसको वाच्यार्थ र लक्ष्यार्थ दुई किसिमको अर्थले बुझ्नुपर्ने हुन्छ। तत्त्वम असि भन्ने जो तीनटा शब्द छ, यसलाई बुझ्नलाई वाच्यार्थ र लक्ष्यार्थ दुई प्रकारले बुझ्नुपर्ने हुन्छ। वाच्यार्थ भनेको त्वमको विश्लेषण, त्वम पदको विश्लेषण, त्वम पदको विश्लेषण अर्थात् त्वम पदको वर्णनमा के आउँछ भने शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, अहंकारको साक्षी हो आफू, जो आत्मा हो। त्वम पदको अर्थ के भने शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, अहंकारको साक्षी आत्मा हो, जो यिनीहरूदेखि अलग्गै र अमर हो, जसलाई आत्मा भनिन्छ। आत्मा भन्नु, अमर आत्मा भन्नु, चैतन्य भन्नु एउटै हो। भने अर्को जो तत्पदार्थ भन्ने छ, यसको वाच्यार्थ के भने अज्ञानको साक्षी, विश्व ब्रह्माण्डको साक्षी, सम्पूर्ण प्रपञ्चको साक्षी हो। अज्ञान लगायत प्रपञ्चका प्रपञ्च रहित जो अलग्गै रहेको, जो अधिष्ठानले रूपले रहेको जो परमात्मा हो, यस्तो वाच्यार्थले यस्तो देखाउँछ। अब लक्ष्यार्थ के भने लक्ष्य, त्वमपदको लक्ष्य पनि चैतन्य हो, तत्पदको लक्ष्य पनि चैतन्य हो। चैतन्य भन्नु परमात्मा भन्नु एउटै हो। यस प्रकारले त्वम पदको लक्ष्यार्थ र तत्पदको लक्ष्यार्थ एउटै हुन जान्छ। त्यो हो चैतन्य अर्थात् परमात्मा, चैतन्य परमात्मा। यस्तो जो चैतन्य परमात्मा हो, यो हो अजन्मा, अजन्मा अनन्त अखण्ड। अजन्मा अनन्त अखण्ड भनेको जन्मरहित हो, यो सधैँ सधैँ रहिरहने हो, जसलाई अनन्त भनिन्छ। र यो अखण्ड हो भनेको सधैँ सधैँ रहिरहने, सधैँ सधैँ रहिरहने। त्यसैले यो अन्तर्राष्ट्रिय अखण्ड अभियान भनेको सधैँ सधैँ रहिरहने अभियान संसारका हामी सबैका लागि, किनकि मृत्युको डर रहित भएर रहनलाई, मृत्युको अभावपूर्वक अमर रूपले रहिरहनलाई, सधैँ मोक्ष अर्थात् मुक्त रूपले रहिरहनको लागि, यसका लागि मृत्युलाई अभाव गराएर यो सम्भव हुन्छ। तत्त्वमसी महावाक्यपूर्वक चैतन्य परमात्माको साक्षात् अनुभवमा रहिरहेर। अहिले यति नै गरौँ। हरिओम तत्सत्।